नाच्न देऊ न। सो गाइस, म चाहिँ हाम्रो दोकान। सो यस फेरि पनि हेलो नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई मेरो नयाँ भ्लगमा। आज चाहिँ म घरमै बसेर स्टार्ट गरिरहेको छु गाइस। म चाहिँ आमा रुसुन आएको भन्नु अरे कि, अनि मैले धेरै दिन भयो भ्लग पनि बनाएको छैन, अल्छी लागिरहेछ। ए गाउँमा आएर अल्छी लागिरहेछ गाइस, त्यसैले मैले भ्लग पनि बनाएको छैन। आज स्टार्ट गरेको चाहिँ भ्लग बनाउँछु भनेर आज चाहिँ खाएँ मैले।
आवाजै आएन काकाको चाहिँ। हेर्नु भए काको पनि उडेन।
काकै आएन त, कहाँबाट काकाले साबुन लगाएको त अनि? भित्र राख्यो होला त अनि साबुन। त्यही हो गाइस, हिजो चाहिँ म बिहान सेउला दिउँसो दौरा गएर यस्तो थाकी लागेको छ नि, यसरी खुट्टा दुखेर हिजो वनबाट आएर सुतेको मान्छे उठेँ अघिबाटि कति 7-8 बजीतिर उठेँ गाइस। म आज चाहिँ यस्तो थाक लाग्यो नि, यसरी हिँडिसकिँदैन गाइस, यसरी खुट्टा दुखिरहेको छ नि, त्यसैले कस्तो राम्रो भ्यू देखिरहेको छ गाइस। यता आउनु होला राम्रोसँग घुम्नलाई, यस्तो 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 गएर यस्तो दामी छ नि, यस्तो छ गाइस। उता हाम्रो नजिकै बोर्डिङ स्कुल छ गाइस, यहाँ नजिकै यता रोड छ, उता यस्तो छ गाइस। ड्याडीले बनाउनु भएको यता दराज छ गाइस, को लिन चाहनुहुन्छ। ए हो गाइस। अनि माथि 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 त्यो डाँडो देखिरह नि, त्यो चाहिँ पाटन हो गाइस। यस्तो खतरा नि त्यहाँ घुम्न जाने मान्छे चाहिँ, तर लास्टै बाटो अप्ठ्यारो छ गाइस, त्यहाँ हिँडिसकिँदैन, यस्तो गाह्रो छ नि त्यहाँ जान त। म चाहिँ गएको छैन, पहिल्यै पहिल्यै गएको गाइस। अब चाहिँ 7-8 वर्ष भयो गाइस म त्यहाँ गएको, उहिले गएको, अब चाहिँ गएको छैन। अब चाहिँ जान्छु भन्ने हो, अब चाहिँ जानु पर्ला बिस्तारै टुरमा सबै मिलेर सेस पारेर जान्छु गाइस। अनि आज चाहिँ दिउँसो कहाँ जाने भनेको, आज चाहिँ दिउँसो कहीँ नै गाइस, आज चाहिँ घरमै। अनि खाना पनि खाएको छैन गाइस, 11 11:30 भइसक्यो। आज चाहिँ खाना खानु मन पनि छैन। ड्याडीले चाहिँ खानुभयो गाइस, मम्मी चाहिँ कता जानुभयो थाहा छैन। अनि मम्मी चाहिँ खानुभएको, मैले चाहिँ खाएँ छैन, अब खानु पर्ला गाइस। ड्याडीले बनाउनु भएको दराज हो यो चाहिँ, यो चाहिँ बस्नु गाइस, रोटी हाल्ने बस्नु, यस्तो खतरा हुन्छ नि यो चाहिँ बनाउनु भएको छ यो गाइस। यता यो यता यस्तो छ गाइस। यो चाहिँ भर्खर बनाउन सुरु हो गाइस, म अरू देखाउँछु है। हाम्रो दोकान हो गाइस, यता यो चाहिँ हाम्रो दोकान हो। यता ल्यापटप छ, त्यता लेमिनेसन मेसिन छ, यता फोटोकपी मेसिन छ, अनि यता टिभी छ। टिभीमा त देखाउनु हुन्न गाइस, अहिले चाहिँ गाना बजिरहेको छ, त्यसमा कपिराइट लाग्छ। अनि यता चाहिँ ड्याडीले बनाउनु भएको दराज यो गाइस, यस्तो छ, म देखाउँदा यस्तो छ नि गाइस, म निकालिसक्दिनँ कि गाइस, यस्तो गाह्रो हुन्छ नि यो। यस्तो छ गाइस, भित्र चाहिँ यस्तो छ, यता चुक्कु लाउने छ गाइस, यस्तो छ, अनि यस्तो छ यता, यस्तो छ गाइस। सो गाइस, म चाहिँ अहिले कोठाभित्र छु भनौँ। अहिले चाहिँ कति बजे, दिउँसोको 2 बजेर 40 मिनट भएछ अहिले चाहिँ। अगाडि चाहिँ म गएको थिएँ स्कुलमा डान्स हेर्न, मेरो बहिनीको डान्स हेर्न गएँ गाइज। अनि डान्स सान्स हेरेर आएको। यो चाहिँ हाम्रो फोटो गाइज पहिलाको, यो चाहिँ भयो होला जम्मा त्यही 3-4 वर्ष भयो चाहिँ गाइज। यो चाहिँ खिचेको, यस्तो थिएँ म चाहिँ पहिला। यो चाहिँ दिदी हो, पल्लो चाहिँ म हो गाइज। यो फोटो चाहिँ हाम्रो दिदी बहिनीको, अनि यो चाहिँ मेरो परिवारको गाइज, सबै परिवारको। यस्तो छ गाइज, हेर्नुहोस्, यस्तो छ गाइज। मेरो भाइ चाहिँ ढुङ्गामा बसेको छ मेरो बहिनी चाहिँ त्यो गाइस, मम्मी ड्याडी म गाइस पहिले खिचेको हामीले चाहिँ। अनि यो चाहिँ मेरो क्लासको भयो। कस्तो देखिएको यसमा त मायाको चिन्ह हो गाइस। लेखेको चाहिँ श्री नीलकण्ठ माध्यमिक विद्यालय यहीँ नजिकै छ, म त्यो पढेको विद्यालय। अनि त्यो चाहिँ गाइस म 10मा पढेको नि, 10 पछि चाहिँ म मङ्गलसिंह गएको, अहिले चाहिँ 10 मात्रै पढेको गाइस। त्यही भएर चाहिँ त्यो मायाको चिन्ह दिएको गाइस, त्यही भएर चाहिँ दिएको। यो चाहिँ कस्तो कोही खाले देखिरहेको छ, म चाहिँ खासै देखिरहेको छु। ऊ त्यहाँनिर बसिरहेको छु गाइस। जे रमाइलो हुन्छ त्यो पल चाहिँ। अहिले चाहिँ अब यस्तै भयो भनौँ। सो गाइस हामी चाहिँ अहिले डान्स गर्नको लागि स्कुल जान लागेको। डान्स गर्ने मान्छेको यस्तो लाइन छ।
म त यसरी नाचिरहेको छु, हेर्नुहोस्।
किन गुड्ने आउँछ? नाच्ने मान्छेलाई नाच्न देऊ न, नाच्दो छ।
सो गाइजहरू यता कपडाहरू धोइरहेका छन्।
अहिले भेट्छ है त गाइस। सो गाइस उहाँ चाहिँ चुक झडाउँदै हुनुहुन्छ माथि माथि रुखमा। ठुलो मम्मीको टाउका नि बजाला भाइ। सबै लैजाने झडाइकन। ए त्यसो भए हाम्रो मम्मी अहिले त अमिता दिदीले भनेर बसिएँ तलै त्यहाँ।
लाग्दैन त्यो म।
सो गाइस हामी चाहिँ जाँदैछु सेउलाबाटी घर। यो त रडिकन तलै पडिन पनि सकिन्छ, थाहा छैन, यस्तै छ हालत यहाँ। यस्तो बाटोमा हिँड्नुपर्छ गाइस, यता रडेर पड्यो भने मान्छे मरिन पनि सक्छ, थाहा छैन। हामी चाहिँ यता छु, टुप्परमा हिँडिरहेको छु। अरू चाहिँ पछाडि छन् गाइस, हामी चाहिँ अगाडि अगाडि हिँडेर हिँड्दैछु। यस्तो छ हालत यहाँको चाहिँ।